नमस्कार दर्शकवृन्द, हेर्दै हुनुहुन्छ टुकी नेपाल, म छु कर्मा साथमा। र आज निकै नै अद्भुत क्षमता भएको, अलिकति फरक ट्यालेन्ट भएको ठाउँमा हामी आएका छौँ। भक्तपुरको यो सूर्य विनायकमा आइसक्दाखेरि हामीले एकजना यस्तो भाइ भेटेका छौँ, निकै नै ट्यालेन्टेड हुनुहुन्छ। तपाईँले देखिसक्नु भएको छ यो फोटो जुन चाहिँ तपाईँले देख्नुभएको छ, यो फोटो यतिकै पेन्टले बनाइएको फोटो चाहिँ होइन। यो जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ डिफ्रेन्ट आर्ट रहेको छ। यो चाहिँ छ्वालीबाट बनाइएको छ। श्रृङ्खला खतिवडाको यो चाहिँ तस्बिर बनाइएको छ, यो एउटा फ्रेममा राख्नु भएको छ। जुन चाहिँ यो खालको चाहिँ उहाँले कला देखाउनु भएको छ। उहाँको शुभ नाम चाहिँ रोशन बानिया हुनुहुन्छ। 21 वर्ष पुग्नु भएको छ। जीवनको सङ्घर्षको क्षणमा उहाँले यी खालका कुराहरू बनाउँदाखेरि, यस्तो ट्यालेन्टहरू देख्न पाउँदाखेरि तपाईँलाई पनि निकै नै खुसी लाग्छ र हामीलाई यस्तो खालको ट्यालेन्ट हेर्न पाउँदाखेरि, भेट्न पाउँदाखेरि अझै पनि धेरै खुसी लाग्छ। र आज भने चाहिँ हामी उहाँलाई भेट्न आएका छौँ। उहाँको घरमा उहाँको परिवारहरू सबैजना हुनुहुन्छ होइन। सो आज हामी उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ। रोशनजी हुनुहुन्छ यति बेला हामीसँग र रोशनसँग हामी यति बेला कुराकानी गर्न खोजिरहेका छौँ। यो ट्यालेन्टको कला है, यो एकदमै अद्भुत शक्ति उहाँको जुन चाहिँ छ्वालीबाट बनाउनुहुन्छ, यो छ्वालीको जुन चाहिँ तरिकाले उहाँले निर्माण गर्नुभएको छ, तपाईँले हेर्दैखेरि हुबहु देख्न सक्नुहुन्छ छ्वालीबाट बनाउनु भएको। के छ हालखबर?
मेरो ठिकै छ।
जुन चाहिँ यो छ्वालीबाट बनाउनुहुन्छ, यो अलिकति सुरुवातको कुराहरू अलिकति मलाई जानकारी दिनु न।
स्टार्टिङतिर अब जस अरूहरूले बनाउँदाखेरि रमाइलो लाग्थ्यो, मेरो साथीहरूले पनि बनाउँथ्यो, अनि जस रमाइलो लाग्थ्यो हेर्दाखेरि। अनि त्यसपछि अनि प्र्याक्टिस गर्दै गएँ, अनि अहिले चाहिँ मान्छेहरूको पनि बनाउनु थालेको छु मैले चाहिँ। अनि हजुर,
ओके, जस्तो यो जुन चाहिँ हुबहु निकाल्नुहुन्छ, छ्वालीबाट हुबहु निकाल्नलाई कतिको गाह्रो छ?
अब पहिला चाहिँ गाह्रो लाग्थ्यो, अहिले चाहिँ रमाइलो लाग्न थाल्यो। गाह्रो त गाह्रै छ, अनि तैपनि अहिले चाहिँ रमाइलो लाग्न थाल्यो पहिलाभन्दा चाहिँ। अनि यस्तै हो, फोटोहरू चाहिँ बनाइरहेको हुन्छु अहिले चाहिँ। अनि
ओके, घरमै आइसकेका छौँ हामी होइन। घर पनि एकदमै राम्रो मजाको सजावट गरेर राख्नु भएको छ। छोरै छोरा हो तपाईँहरू?
हजुर,
छोरै छोरा हो तपाईँहरू?
मेरो दिदी पनि हुनुहुन्छ एकजना, अनि उहाँको चाहिँ बिहे भइसक्यो। अनि मेरो दुईजना दाजुभाइ, तिनजना, हामी मिलाएर तिनजना भयो, अनि दिदी एकजना हुनुहुन्छ।
ओके, चारजना हुनुहुन्छ टोटल गरेर है।
हजुर हजुर।
मलाई अलिकति यो तपाईँले बनाउनु भएका यो तस्बिरहरू देखाइदिनु। यहाँनिर तपाईँले कार्टुन क्यू पनि बनाउनु भएको छ, त्यसै गरी शिशिरबान के अरे हाम्रो यो शिशिरजीको, त्यसै गरी हाम्रो निर्मला बहिनीकोदेखि लिएर हरेकको बनाउनु भएको छ। अलिकति देखाइदिनु न यसको क्षणहरू, यो कसरी बनाउनु भयो, कति टाइम लाग्दो रहेछ, यसको बारेमा अलिकति जानकारी दिनु न।
अब उहाँलाई त चिन्नुहुन्छ होला सबैजनाले, शिशिर दाई।
उहाँ त हाम्रो हिरो हुनुहुन्छ।
हजुर हजुर। अनि उहाँको पनि बनाएँ, जस अब प्र्याक्टिस गर्दै गएँ। अनि उहाँहरूलाई पनि जस मैले चाहिँ अब जसले राम्रो काम गर्नुहुन्छ नि, अनि यसो अब देशको लागि केही गर्नुभएको छ, उहाँहरूको चाहिँ फोटो बनाइरहेको हुन्छु कि। अनि उहाँ पनि भइहाल्यो हाम्रो श्रृङ्खला। अनि त्यसपछि अर्को यहाँ कार्टुन क्रुजको हुनुहुन्छ सरोज आसमा। अनि हजुर, अनि उहाँ चाहिँ अब मैले रिसेन्टली हिजो अस्ति भर्खर बनाएको यो चाहिँ एक वर्ष अगाडि नै बनाउनु मन थियो, तर अब जस सोच्दा सोच्दै अनि बल्ल अनि कम्प्लिट भयो उहाँको।
सरोज राजमा हुनुहुन्छ दुवैजना है। निर्मला बहिनी
हजुर। अनि उहाँ चाहिँ प्रितम अस्ति भर्खर इन्डियामा सारेगामामा थर्ड भएर आउनुभयो।
आउनुभयो,
अनि उहाँ चाहिँ अब सन्दीप लामिछानेजी क्रिकेटर।
क्रिकेटर हुनुहुन्छ।
हजुर। अनि
हुबहु नै टक्क टक्क बनाउनु भएको छ। तपाईँले हेर्दाखेरि त ठ्याक्कै यो मान्छे हो भने टक्कै चिनिन्छ छ्वालीबाट।
हजुर हजुर
र रवि लामिछाने पनि हुनुहुन्छ यहाँनिर, यो पनि देखाइदिनुहोस्।
हजुर
रविजी जो देशको कर्णधार हुनुहुन्छ, देशको हिरो हुनुहुन्छ रविजी, उहाँको पनि बनाउनु भएको छ।
हजुर।
तपाईँले यो बनाउन कति समय लाग्छ?
बनाउन अब एकजनाको चाहिँ अब मजाले गऱ्यो भने 3 दिन या 3 दिनभन्दा कममा चाहिँ अहिले सकिन्छ। पहिला चाहिँ अब धेरै टाइम लाग्थ्यो पहिला, अनि अहिले चाहिँ अब आउनु थाल्यो, अनि प्र्याक्टिस गर्दा गर्दै अहिले चाहिँ अब कम कम लाग्न थाल्यो टाइम चाहिँ।
जस्तो तपाईँको पेज पनि मैले अलिकति हेरेको थिएँ, तपाईँले त्यो फोटो एक ठाउँमा राख्नु भएको थियो र यो छ्वाली, यो आर्टलाई चाहिँ के भन्छ खासमा? छ्वाली आर्ट नै भन्छ कि अरू के?
हजुर, छ्वाली आर्ट नै भन्छ यो पुरै, अनि इङ्ग्लिसमा चाहिँ स्ट्र आर्ट भन्छ, अनि छ्वाली कला भन्छ नेपालीमा चाहिँ त्यस्तो। अनि
ओके, कहाँ सिक्नुभयो तपाईँले यो छ्वाली कला चाहिँ कहाँ सिक्नुभयो?
सिक्नुभन्दा पनि पहिला मेरो साथी एकजना थियो, अनि उसले चाहिँ गर्थ्यो है घरमा चाहिँ, अनि जान्थेँ, अनि रमाइलो लाग्थ्यो फोटोहरू हेरेर, अनि उसँग आइडिया लिएँ, अनि पछि बिस्तारै प्र्याक्टिस गर्दै गइरहेको थिएँ। अनि त्यसपछि प्र्याक्टिस गर्दा गर्दै अनि उहाँको चाहिँ फर्स्ट ट्राई चाहिँ उहाँको थियो मान्छेको चाहिँ। अनि ठ्याक्कै अब मिस वर्ल्ड हुने बेलामा चाहिँ ट्राई गरेँ मान्छेको पनि बन्छ कि भनेर, अनि मैले जस्ट ट्राई गरेको थिएँ। अनि बनाउँदाखेरि त जस बनेछ। अनि त्यसपछि चाहिँ अब अरू जसले हेर्नुभयो नि उहाँहरूले पनि मोटिभेट गर्नुभयो क्या, अब जस बनाऊ भनेर। अनि एकजना जस मैले काम गर्ने ठाउँको एकजना स्टाफ मेम्बर सुषमा म्याम, उहाँको नाम चाहिँ, अनि उहाँले चाहिँ उहाँको हस्बेन्डको फोटो दिनुभयो क्या। अनि त्यसपछिदेखि चाहिँ अब लक्की नै भयो क्या। अनि मेन लक्की चाहिँ उहाँ भयो क्या। अनि श्रृङ्खला उहाँको बनाएँ, त्यसपछिदेखि चाहिँ अनि अर्डर आउनु थाल्यो क्या। अनि मान्छेहरूको चाहिँ अनि त्यसपछि बनाउनु थालेँ। अनि अहिले चाहिँ धेरै अब जस मान्छेहरूको हेर्न सक्नुहुन्छ अब उहाँ चाहिँ।
ओके, यो विवाहको फोटो जुन चाहिँ छ है, यो विवाहको टिका लागेको फोटो, यसको रियल फोटो छ तपाईँसँग?
हजुर, रियल फोटो हजुर छ, म तपाईँलाई फोनमा देखाउन सक्छु।
ओके, फोन एकचोटि।
ए होइन, यो होइन, यो होइन।
Back real photo
real photo यस्तो छ, तर यो बनाइसकेपछि यही फोटो हो नि त होइन?
हजुर
यही फोटो जुन चाहिँ रियलमा यस्तो छ होइन? ओके, निकै नै राम्रो बनाउनु भएको छ। तपाईँलाई यो जस्तो कि अलिकति मैले सोध्न चाहेँ होइन, जुन चाहिँ यो खालको तपाईँले बनाउनुहुन्छ होइन, यो छालीहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँले? बच्चाको पनि बनाउनु भएको रहेछ।
छ। हजुर, उहाँको पनि अर्डर चाहिँ बाहिरबाट एकजनाले गर्नुभएको थियो, बिकीजी भन्नेले चाहिँ बाहिरबाट गर्नुभएको थियो उहाँको छोरीको।
यो बनाउनु भएको छ हजुर है,
हजुर, बेहुली बेहुला बेहुली।
यही फोटो हो।
हजुर
त्यसपछि यसरी बनाउनु भएको छ, यो फोटो हो है,
हजुर
सबै छालीको
हजुर
श्रृङ्खलाजीको।
हजुर।
ओके,
उहाँ फर्स्ट फोटो चाहिँ उहाँकै हो।
धेरै
फर्स्ट फोटो चाहिँ उहाँ।
अर्डर आएको। कति लिनुहुन्छ तपाईँले एउटा यो जुन चाहिँ यो आर्ट बनाउनुहुन्छ, एउटा जस्तो कि फ्रेम अनुसार लिनुहुन्छ कि के छ तपाईँको?
हजुर, साइजमा डिपेन्ड हुन्छ। अनि अब फोटोमा अब जति बढी डिजाइन हुन्छ नि, अब उहाँहरूको चाहिँ अलिक बढी पर्छ। अनि नर्मल फोटो छ भने चाहिँ उहाँहरूको चाहिँ अलिक कम पर्छ। जे होस् अब डिजाइनमा, अनि अब त्यो डिजाइनमै हो मेन, एउटा डिजाइन भयो अनि साइज कति उहाँहरूले डिमान्ड गर्नुहुन्छ नि त्यतिमा चाहिँ अब प्राइस फिक्स हुन्छ।
ओके, जस्तो अलिकति कुराकानी गर्छु म श्रृङ्खलाजीको जुन चाहिँ यो तपाईँले बनाउनु भएको छ आर्ट होइन, यो आर्ट मात्रै बनाउनलाई चाहिँ, यो श्रृङ्खलाको फेस मात्रै बनाउनलाई, यो अलिकति स्ट्रक्चरहरू बनाउनलाई कतिको टाइम लाग्यो तपाईँलाई, कति दिन लाग्यो?
मिस वर्ल्डको टाइम थियो त्यति बेला, अनि ठ्याक्कै त्यसको 2 हप्ता अगाडिदेखि चाहिँ अब सोच आयो कि अब मान्छेको पनि बनाउँदा चाहिँ कस्तो हुन्छ भनेर। अनि त्यसपछि मैले स्टार्ट गरेँ। अनि ठ्याक्कै मिस वर्ल्ड जुन दिन फाइनल भयो, फिनाले भयो, त्यो दिन चाहिँ ठ्याक्कै अब कम्प्लिट गरेर मैले पोस्ट गरेको थिएँ उहाँको फोटो चाहिँ। जस 2 हप्ता चाहिँ लाग्यो उहाँको एउटा।
ओके, फेसबुकमा कतिको फलोवरहरू आउनु भएको छ? मलाई पनि यस्तो पोस्टरहरू बनाइदिनु, छ्वालीको आर्टमा मेरो पनि बनाइदिनुहोस् भनेर चाहिँ कतिजना आउनु भएको छ तपाईँलाई?
अहिलेसम्म जस म्यासेज चाहिँ धेरै अब जस भनौँ 150 प्लस नै म्यासेजहरू चाहिँ आइसक्यो। अनि अब जस रेगुलर क्लाइन्ट पनि अहिले भइरहेछ रेगुलर। अनि लगभग अर्डर चाहिँ अब यस मान्छेहरूको गऱ्यो भने चाहिँ 60 त्यस्तै 50-60 जनाको चाहिँ मैले मान्छेहरूको चाहिँ बनाइसकेँ अहिलेसम्म चाहिँ फोटो चाहिँ।
ओके, तपाईँलाई आर्टिस्ट नै बन्न मन हो कि यो आर्ट मात्रै गर्नुहुन्छ कि अरू लाइफमा अरू पनि केही गर्नु जस्तो सोच छ?
म IT पनि पढिरहेको छु, अनि आइटीमा पनि करियर बनाउनु मन छ मलाई चाहिँ। अनि यो आर्ट पनि सँगसँगै अब लानु मन छ, दुवै सँगै।
जस्तो हेर्दाखेरि सानै उमेरको हुनुहुन्छ होइन, 20-21 वर्ष भनेको एउटा हिसाबले भने सानै उमेरमा होइन, घरको अवस्था हेर्दाखेरि घर पनि के छ, घरको अवस्था अलिकति मलाई जानकारी दिनु न। दाजुभाइ सबैजना हुनुहुँदो रहेछ, बुवा मम्मी सबैजना हुनुहुँदो रहेछ, घरमा कतिको सपोर्ट छ यो काम गर्नलाई तपाईँलाई होइन, कतिको हौसला दिनुहुन्छ घरबाट, या त घरको मलाई अलिकति आर्थिक स्थिति पनि बताइदिनुहोस् न।
जस ठिकै छ होइन। अनि अहिले चाहिँ सबैले सपोर्ट गर्नुहुन्छ है। अब दाइले अब फेसबुकमा, दाइ र भाइले अब फेसबुकमा सेयर गरिदिनुहुन्छ पोस्टहरू। अनि मम्मीले चाहिँ अब जो छली काट्नुमा हेल्प गरिदिनुहुन्छ, ड्याडीले पनि टाइम टाइममा मोटिभेट गरिरहनुहुन्छ क्या, अनि अब सपोर्ट गरिराख्नुहुन्छ। अनि जस आइडियाहरू दिइराख्नुहुन्छ क्या, अब यस्तो क्लाइन्टहरूसँग कसरी डिल गर्ने, अनि त्यसपछि पैसा चाहिँ कसरी अब हुन्छ नि अब त्यस मिलाउने कुरा मिलाउने तरिकाहरू सबै ड्याडीले सिकाउनुहुन्छ। अनि मम्मीले पनि गाइड गरिरहनुहुन्छ, अनि दाइ भाइ सबैले चाहिँ हेल्प गरिराख्नुहुन्छ क्या मलाई चाहिँ। अनि मेन त त्यही हो, मम्मीले चाहिँ अब काटिदिनुहुन्छ छली चाहिँ होइन, अनि मलाई त्यो एउटा चाहिँ हेल्प हुन्छ क्या त्यहाँ उताबाट चाहिँ। अनि जो सबैले सपोर्ट गर्नुहुन्छ।
यहाँ चाहिँ रुम नै बस्नुभएको छ, दुइटा मात्रै रुम हो कि अरू पनि लिनु भएको छ रुम चाहिँ?
अहिले चाहिँ दुईवटा मात्र हो, पुगिरहेछ अहिले चाहिँ हामीलाई चाहिँ। हजुर।
ओके, बसोबास चाहिँ कहाँ हो तपाईँको? पुरानो घरको बसोबास चाहिँ कहाँ हो?
पुरानो घर चाहिँ अब मेरो चाहिँ अब इन्डिया भयो उता चाहिँ। अनि जस अब धेरै वर्ष भइसक्यो यहाँ बसेको चाहिँ। अनि अहिले चाहिँ ड्याडीले जस पहिल्यै यहाँ आएर अब जस गरिराख्नु भएको छ पुरै।
जस स्ट्रगलिङ फेजहरू गर्दै तपाईँहरूलाई बढाउँदै अगाडि बढ्दै अगाडि बढिरहनु भएको छ। जस्तो मैले अलिकति यतापट्टि देखाएको थिएँ, अलिकति तपाईँले छुट्टै डिफ्रेन्ट टाइपको यो फेसको आर्ट होइन कि अरू पनि बनाउनु भएको छ, यो चाहिँ मलाई अलिकति देखाइदिनु न।
यो चाहिँ अब फेस आर्ट गर्नुभन्दा अगाडिको फोटोहरू चाहिँ यो जब प्र्याक्टिस गर्दै थिएँ होइन, अनि यो फेसको सोचे पनि थिएन क्या अब बन्छ भनेर, त्योभन्दा अगाडिको यो फोटोहरू चाहिँ यो भयो।
ओके।
अनि अर्को चाहिँ यहाँ यो भयो। अहिले चाहिँ बढी जस्तो म चाहिँ फेसकै बढी आइरहेको छ डिमान्ड चाहिँ, अनि त्यही भएर चाहिँ अनि यस्तो भयो।
बुद्ध।
हजुर,
ओके।
अनि एउटा भयो
सिंह,
ठ्याक्कै ड्रागन नै हो यसको।
ड्रागन, ओके।
हजुर, एउटा चाहिँ
यसको पार्ट।
अर्को यो भयो। यसपछिदेखि चाहिँ अब जस मान्छेको मैले जब बनाउनु थालेँ त्यसपछिदेखि मान्छेको मात्र अर्डर आउनु थाल्यो। अनि यिनीहरूभन्दा पनि बढी मिहिनेत चाहिँ मैले फेसकै बढी डिमान्ड दिएको छ, अब त्यसकै चाहिँ गर्नु थालेँ। अनि अहिले चाहिँ त्यही हो, यिनीहरू पनि गर्दैछु। अहिले चाहिँ अब ठुलो ठुलो एउटा टाइगरको चाहिँ बनाउँदैछु, ठुलै साइजको एउटा चाहिँ। अनि यस्तै
ओके, यो फिल्डमा लागिसकेपछि कतिको फाइदा होला जस्तो लागेको छ, कतिको बेफाइदा होला जस्तो लागेको छ तपाईँलाई?
अब फाइदा चाहिँ अब जस मान्छेहरू जस अब कस्टमर जुन हुन्छ नि, कस्टमर मेन कस्टमर, उहाँहरूसँग चाहिँ पुग्न सक्यो भने चाहिँ फाइदा चाहिँ धेरै हुन्छ। अनि बेफाइदा चाहिँ त्यही हो, अब बनायो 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 पछि अनि जस अब कस्टमरहरूलाई मन परेन भने चाहिँ घाटा चाहिँ त्यही हो, टाइम चाहिँ मेरो टाइम चाहिँ बढी जान्छ अरूभन्दा नि। स्टडी पनि गरिरहेको छु, त्यही भएर चाहिँ अब टाइमको पनि भ्यालु बुझ्नुपर्छ मैले। अनि त्यही हो, यसमा बढी लाग्ने चाहिँ टाइम नै हो। फाइदा चाहिँ हुन्छ अब जस एक्ज्याक्ट कस्टमरसम्म पुगाउन सक्यो भने चाहिँ राम्रो हुन्छ। अहिलेसम्म चाहिँ धेरैजनाले चाहिँ मन पराइदिनु भएको छ, उहाँहरूले पनि फेसबुकबाट पनि धेरै सपोर्ट गर्नुहुन्छ, जुन अब फेसबुक फ्रेन्ड भयो अनि जुन क्लाइन्टहरू नै भयो, अनि बाहिर देशबाट पनि दुई तिनजना क्लाइन्ट हुनुहुन्छ, उहाँहरूले पनि धेरै सपोर्ट गरिराख्नुहुन्छ, मलाई चाहिँ आइडियाहरू दिइराख्नुहुन्छ। अनि अब जस अरूहरूलाई पनि मार्केटिङ गरिदिइराख्नुहुन्छ क्या। अनि त्यही भएर चाहिँ अहिलेसम्म त भनौँ फाइदा नै भइरहेछ, घाटा हुने अब यस्तो ह्या टाइपको रियाक्सन चाहिँ कहिले आएको छैन। अनि जो सबैले सपोर्ट गरिराख्नु छ, ब्लेसिङ गरिराख्नु भएको छ, त्यसले गर्दा चाहिँ राम्रो भइरहेछ अहिलेसम्म चाहिँ।
ओके, रोशनजी, अलिकति मैले कुराकानी बुझ्न खोजेँ कि जस्तो यसबाट चाहिँ तपाईँको महिनामा कमाइ हुन्छ कि हुँदैन, अनेस्टली कुराकानी गर्नु पर्दाखेरि?
अहिले चाहिँ भइरहेछ, किनकि मान्छेहरूले जस मन पराइदिनु भएको छ अनि उहाँहरूले चाहिँ अब अर्डर दिइराख्नु भएको छ। अनि रेगुलर भनौँ मन्थलीमा चाहिँ अब 5-6 अर्डर मिनिमम चाहिँ आइरहेको हुन्छ। अनि जस मन पराइदिनु भएको छ।
एउटाको कति लिनुहुन्छ? एउटा सानो यो खालको बनाउनु भयो भने तपाईँले कति लिनुहुन्छ? यो अब भिडियो हेरेपछि धेरैले तपाईँसँग कन्ट्याक्ट गर्न चाहनुहुन्छ होइन, र उहाँले चाहिँ तपाईँसँग भेटघाट पनि गर्न चाहनुहुन्छ होला, धेरैको फोन पनि आउँछ होला तपाईँलाई, कतिजनाले मन पराइ पनि सक्नुभयो होला। यदि तपाईँले उहाँहरूलाई चाहिँ कसरी चाहिँ ट्रिट गर्न सक्नुहुन्छ?
अब प्राइस नै भन्नुपर्दाखेरि चाहिँ अब मेन अघि नै भने मैले तपाईँको जुन फोटो हुन्छ त्यसमा चाहिँ तपाईँको प्राइस डिपेन्ड हुन्छ। अनि अब पर पर्सन चाहिँ म चार्ज गर्छु। अनि अब स्टार्टिङ प्राइस चाहिँ त्यस्तै अब 1500 नै भनौँ न, सिम्पल यदि फोटो छ भने चाहिँ त्यसको चाहिँ 1500देखि चाहिँ सुरु हुन्छ।
ओके।
अनि अब त्यही हो, तपाईँको डिजाइन जति बढी हुन्छ अब त्यही अनुसार चाहिँ तपाईँको प्राइस चाहिँ बढ्छ।
ओके, अन्तिममा मैले केही कुरा सोध्न बिर्सेँ होला। तपाईँको यो कलाको लागि हामी एकदमै टुकी नेपालबाट तपाईँलाई मुरी मुरी धेरै नै बधाई दिन चाहन्छु, किनकि यो कला भने मलाई जहाँसम्म लाग्छ हामीले पनि, मैले पनि पहिलोचोटि देख्दैछु होइन, सायद बनाउनुहुन्छ होला अरूले पनि होइन, तर मैले चाहिँ देखेको पहिलोचोटि हो। मलाई एकदमै राम्रो लाग्यो। तपाईँको जीवन अझै अगाडि बढ्दै जाओस्, कलाकारितामा अझै अगाडि जानुहोला, तपाईँको यो आर्ट सबैले मन पराउन्। अन्त्यमा मैले भन्न छुटाएको कुरा केही छ भन्न चाहनुहुन्छ?
अब त्यही हो, सकेसम्म चाहिँ सपोर्ट गरिदिनु होला सबैजना, किनकि यो अब जस धेरै मान्छेले त्यति गर्नु हुँदैन। अनि म चाहिँ अब जस गरिरहेको छु, अनि अरूहरू पनि जस अस्ति दुई तिनजना चाहिँ आर्टिस्टहरू पनि अब जस कन्ट्याक्ट गर्दै हुनुहुन्थ्यो, हामीलाई पनि सिकाउनु, हामीलाई पनि गाइड गर्नु भनेर। अनि उहाँहरूले पनि, उहाँहरूको पनि आर्ट राम्रो थियो, अनि मैले पनि उहाँहरूसँग जस्ट एडभाइस लिएँ। अनि जो सपोर्ट सबैजना चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ अहिले। अनि अब अहिले त त्यही हो, स्ट्रगल नै गरिरहेको छु यो आर्टमा। अनि जस धेरैजनाले सपोर्ट गर्दै हुनुहुन्छ, त्यही हो ठुलो कुरा चाहिँ। अनि त्यही हो हजुर।
त्यही नै हो।